बडिगाड गाउँपालिकाको एक्लेखेत भन्ने ठाउँमा अवस्थित रहेको फुलबारी एग्रो रिसोर्ट नजिकै बगिरहेको बडिगाड खोलाको दृश्य हो यो। 5 जना स्थानीय युवाहरूको सक्रियतामा यो रिसोर्ट हालसालै सञ्चालनमा आएको छ। बडिगाडको किनारमा अवस्थित रहेको यो रिसोर्ट मध्य पहाडी राजमार्गसँग जोडिएको छ। यसरी गेस्टहरू आएर बस्न मिल्ने ठाउँ। यो ठाउँमा प्राकृतिक रूपले एउटा ठुलो ढुङ्गा रहेको थियो। त्यो ढुङ्गामाथि यो संरचना निर्माण गरिएको छ। युवा नेता दामोदर भुषालजी पनि यो रिसोर्ट अवलोकनको लागि भर्खरै यहाँ आइपुग्नु भएको छ। दाइ नमस्कार।
नमस्कार।
समग्रमा रिसोर्टको अवलोकन गरेपछि तपाईँले कस्तो अनुभूति गर्नुभयो?
युवाहरू ग्रामीण स्तरमा उद्यमशीलता प्रवर्धनको अभियानमा जुटेको देख्दा र यो रिसोर्टले यहाँका नागरिकहरूको रोजगारी, यहाँका नागरिकहरूको मनोरञ्जन र यहाँका नागरिकहरूको चाहिँ आय आर्जनका वैकल्पिक उपायहरूलाई एउटा मार्गदर्शकको रूपमा प्रयोग हुन सक्ने गरिकन जसरी यो तयार गरेको देखियो, यसले अब म अत्यन्त उत्साहित भएको छु र यस्ता खालका परियोजनाहरू अब अन्य ठाउँहरूमा पनि हामीले विकास गर्न जरुरी छ। यो सम्भव छ। नेपाल धेरै प्राकृतिक सम्पन्नताले भरिएको मुलुक हो र यसको प्राकृतिक सौन्दर्यता र प्राकृतिक विविधतालाई सही ढङ्गले सदुपयोग गर्न सकियो भने हाम्रा नेपाली कुनै पनि दाजुभाइहरू 10, 15, 20, 50 हजारका लागि विदेशिनु पर्ने परिस्थिति आउँदैन। त्यस अर्थमा यो साथीहरूले जुन इनिसिएसन लिनुभएको छ, जुन अभियान प्रारम्भ गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय छ र यस्ता अभियानकर्ताहरू साँचो अर्थमा राष्ट्रवादी हुन्।
फुलबारी एग्रो रिसोर्टमा यो माछा पालनको लागि निर्माण गरिएको पोखरी हो। त्यसै गरी यो एग्रो रिसोर्टमा पाइने सम्पूर्ण सामग्रीहरू अर्गानिक सामग्रीहरू पाइने गरेको बताइएको छ। यहाँ आवश्यक पर्ने माछा मासु, सागसब्जी लगायतका चिजहरू अर्गानिक तवरले यहीँ उत्पादन गर्ने गरिन्छ। रिसोर्टको अवलोकन गर्नको लागि नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सुदर्शन खनाल, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका नेता रामजी पन्थी, नेपाली कङ्ग्रेस मुसिकोटका नेता छविलाल भण्डारी लगायत यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले युवाहरूले आफ्नै गाउँठाउँमा यसरी कृषि तथा होटल रेस्टुरेन्टको क्षेत्रमा गरेको लगानीलाई खुलेर प्रशंसा गर्नुभएको छ। हामीहरूको बिचमा यस रिसोर्टका सञ्चालक कृष्ण घिमिरेजी हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते।
तपाईँहरूले कहिलेदेखि यो रिसोर्ट प्रारम्भ गर्नुभयो?
अब हामी त यो एक वर्ष गत चाहिँ नि 75 साउन 15 गतेदेखि यसको चाहिँ निर्माणको कामहरू सुरु गर्यो र एक वर्ष अब साउन 15 पछाडि यो चाहिँ अहिले सञ्चालनमा ल्याएका छौँ।
यो रिसोर्ट यो भेगका मध्य पहाडी हाइवेका अरू ठाउँहरूमा बनेका रिसोर्ट होटलहरूभन्दा कुन अर्थमा बेग्लै छ, केही प्रश्न पारिदिनुहुन्छ कि?
अब यो एग्रो रिसोर्ट भएको हुनाले अरूभन्दा त्यही शब्दले नै काफी छ, फरक छ। र एग्रो जोड्दैमा हामी नाम मात्रै भन्दा काम पनि एग्रोको गरेर प्रत्यक्ष रूपमा आउने यहाँका हाम्रा पाहुना अतिथिहरूले त्यो चाहिँ यहाँ आफूले हेरेर देखेर बुझेर यहाँ भएको उत्पादनदेखि यहाँको चाहिँ सबै खाना खाजा खाना बस्न सबै सुविधा सबै भएको हुनाले अन्यत्रभन्दा फरक छ।
यसको मतलब तपाईँहरूले अर्गानिक खाद्यवस्तुहरू प्रयोग गर्नुहुन्छ।
आफ्नै उत्पादनको अर्ग्यानिक खाद्य वस्तुहरू माछा मासु दुधका परिकारहरू सबै।
तपाईँको रिसोर्टमा पाहुनाहरू तथा आन्तरिक पर्यटकहरूको उपस्थिति कस्तो रहेको पाउनु भएको छ?
अब ठिकै छ, अहिलेसम्म जति यहाँ चाहिँ नि आउनुभयो उहाँहरू खुसी हुनुहुन्छ, प्रशंसा गर्नुभएकै छ र उहाँहरूले सपोर्ट गरेर हामीहरू चाहिँ खुसी नै छौँ।